आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईलाई NRRI display Nepal YouTube च्यानलमा तपाईलाई स्वागत छ। तपाईहरू यस भिडियो मार्फत के सिक्नुहुनेछ र सुन्नुहुनेछ भने गणित सम्बन्धी हामीले लगभग एसएलसी सम्मको गणित सम्बन्धी हामीले बेलना र गोला सम्बन्धीको समस्या समाधानलाई हामीले सिक्नेछौँ। त के भने बेलना गोला सम्बन्धीमा एउटा प्रश्न छ। एउटा गोलाकार सतहको क्षेत्रफल 1368 वर्ग संयम छ भने उक्त गोलाको आयतन कति होला? यहाँ चाहिँ सतहको क्षेत्रफल दिने अनि सतहको क्षेत्रफल दिएपछि तपाईलाई गोला कति होला भने गोलाको आयतन सोध्ने। सतहको क्षेत्रफल दिइसकेपछि गोलाको आयतन कति होला भनेर सोधिरहेको बेलामा तपाईले के गर्नुपर्छ भने यति बेला तपाईले गोलाको आयतन निकाल्नको लागि गोलाको आयतन तपाईलाई 4/3 पाई आर क्युब चाहिँ गोलाको आयतन छ भने 4/3 त आफ्नो अङ्क छँदैछ, हामीले यताउता गर्न सक्छौँ। पाईको पनि 22/7 छँदैछ, तर आर क्युब कहाँबाट ल्याउने? यहाँ चाहिँ आर क्युब छैन, कतै मान पनि दिया छैन भने हामीलाई समस्या पर्छ। त्यही भएर हामीले कहाँ हेर्ने त भन्दा त्यसो भए गोलाकार सतहको क्षेत्रफल उयो पनि गोलाको आयतन पनि त्यही हो, सतहको क्षेत्रफल पनि त्यही हो। गोला भन्ने बित्तिकै तपाईँले यो जुन चिन्ह देख्नु भएको छ तपाईँले गोला सम्बन्धी, यसमा जहिले पनि पाई भन्दा पनि यो आर को मान जहिले पनि हुन्छ, आर हुन्छ। आर भनेको के भन्दा रेडियस हो, यो अर्धव्यास भने हो। अर्धव्यास भनेको के कि यो छेउबाट यो छेउसम्म जान पुरा जानलाई व्यास हुन्छ, त यो छेउबाट मध्यभागसम्म जानलाई अर्धव्यास हुन्छ। यो सबै गरेर चाहिँ क्षेत्रफल बन्ने हो। अब तपाईँलाई थाहा छ गोलाकार सतहको क्षेत्रफल भने पाई आर स्क्वायर छ। अब यहाँ के अरे 4 पाई आर स्क्वायर छ। 4 पाई आर स्क्वायर भएपछि त यो सतहको क्षेत्रफल 1368 देखियो। 1368 निकाल्ने सूत्र के रहेछ? 4 पाई आर रहेछ। त्यसो हामीले 4 त 4 अङ्क नै हो, पाईको मान 22/7 हामीलाई थाहा छँदैछ भने आर अब के भने आर यो बराबर यही सूत्र बराबर यो राख्दाखेरि हामीले ए को मान सतहको क्षेत्रफल ए बराबर यो हो, यो बराबर यो राख्दाखेरि यी दुईटा मान छँदैछ, बाँकी हामीले कटिङ कुटिङ गर्दै जाने भने के हुन्छ भने आर को मान आउँछ। आर को मान आएपछि अब गोलाको आयतनमा हामीले पाईको मान थाहा छ, के अरे पाईको मान थाहा छ, त्यसपछि 4/3 यो अङ्क आफै छँदैछ भने आर थाहा थिएन कि यो बराबर दिए अङ्क पनि छैन, यता भी छ फेरि त्यो पनि गर्न सकिन्न। त्यसो भएपछि त यहाँ ए को ठाउँमा यो क्षेत्रफल हो, यो भने एरिया हो, यो छँदैछ। यो निकाल्ने सूत्र भने चाहिँ यो हो भने यी दुईटा मान भएपछि यो बराबर यता छँदैछ भने एउटा मात्रै निकाल्न बाँकी छ। त्यसो यसैबाट यसैको गोलाकार सतहको क्षेत्रफलबाटै हामीले आर निकालिसकेपछि बल्ल तपाईँले यसको आयतनमा हामीले लैजानुपर्छ। त हामीले यसको फर्मुलामा राख्छौँ, हामी क्षेत्रफल एरिया बराबर ए बराबर 4 पाई आर स्क्वायर राख्छौँ। ए भनेको हामीले 1368 देखाएको छौँ अनि यसो त्यसपछि हामी 4 ए हो, यतापट्टि यो चाहिँ यही जस्ता जस्ता सारिएको छ। 22/7 पाईको मान हो, तपाईँलाई थाहै छ, पाईको मान हामीले अटोमेटिक राख्नुपर्छ 22/7 र पनि आर स्क्वायर। अब हामीले यहाँ देखिरहेछौँ कि यस्तो कुनै सङ्ख्या अपनमा आउँछ भने बराबरभन्दा अगाडि तलको सङ्ख्या माथि गएर करस गुणामा हुन्छ भन्ने थाहा छ हामीले। यी करस गुणा यी गुणुनमा छन् भने माथि हुन्छन् गुणुन, सबै जति छन् सबै माथि हुन्छन्, तर तल्लो सङ्ख्या चाहिँ करस गुणाको अगाडि अगाडि आउँछ अथवा यता छ भने यता पनि आउँछ, करस गुणामा जान्छ। त्यसो 7 यता गुणन गर्न आउने भयो क्रस गुणा भएर यी सबै यस्तै रहने भए। 88ले यसलाई भाग गर्नुहोस्, तपाईँको ए आउँछ 10.11 यति आउँछ, के अरे 110.25 बराबर आर स्क्वायर आउँछ। यता स्क्वायर गरेपछि यता वर्ग छ यता वर्ग, यता पनि वर्ग गर्नुपर्छ, तर दुवैतिर वर्ग भयो भने के हुन्छ, यिनीहरू वर्ग चाहिँ लेखिँदैनन्, त्यही भएर के हुन्छ सिङ्गल are बराबर आउँछ। डबल आर बराबर यो भएपछि त आर स्क्वायर बराबर यो छ भनेपछि यसको पनि वर्ग निकालेर सिङ्गल are निकाल्नुपर्छ हामीले। सिङ्गल are चाहिँ यसरी भएको छ यो। अब यसबाट आर निस्क्यो, अब आर निस्क्यो त हाम्रो अब यसमा 4/3 गोलाको आयतनमा आर निकाल्न सजिलो भयो, आर स्क्वायरबाट आर क्युबमा गइजाने हो यो, अब सजिलो भयो। त्यसो भए त्यसै हामीले गोलाको आयतनको सूत्र हामीले यो चाहिँ देख्यौँ। हामीले आयतन सूत्र भएपछि त पाइ भयो। अब Are is cube भनेको छ, आर क्युब भने हामीलाई थाहा छ, यता निस्किएको छ आर क्युब भने, आर भने यता निस्क्यो, त्यसैले हामीले क्युब भन्ने 3 पटक गुणा गर्ने बनाउने आर क्युब भयो। अनि त्यसपछि पाइको मान यो 22/7 नै हो, जहाँ पनि त्यही हो, पाइको मान हामीलाई थाहा भइराखेको कुरा हो। त्यसपछि त यो तला तला एकातिर गुणाउनु हुने भए यो भन्दा गुणन चिन्ह यताबाट पनि यो माथि नै जान्छ। 10.5लाई 3 पटक गुणा गर्दाखेरि 1157.652 आउँछ। त्यसपछि 652 आउँछ। यो पनि सिधै माथि गुणाउनुहुन्छ, यतापट्टि यो माथि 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 हुन्छ नि, यताबाट क्रस गुणा गरी माथि हुन्छ, यो तला तला सामने हुन्छन्। यसका मुनि पनि केही हुन्छ, त्यही भएर माथि जाने गर्छ। 1 चाहिँ मुनि लेखिँदैन, त्यो भएको। त्यसो त 7 21 हुन्छ, उतापट्टि यो गर्दाखेरि 21ले 1187.10 लाई तपाईँले के अरे भाग गर्दाखेरि भी बराबर यो गोलाको आयतन भने भी भने 4851 घन सेन्टिमिटर बराबर हुन्छ। जहिले पनि आयतन के हुन्छ भने आयतन जहिले पनि घन सेन्टिमिटर हुन्छ, किनभने L into B into H हुन्छ, घन हुन्छ, 3 0 गुणन हुन्छ भने त्यसो भने क्षेत्रफल जहिले पनि वर्गमा हुने गर्छ। त्यस्तै रहेको छ हाम्रो अब अर्को प्रश्न रहेको छ, एउटा बेलनाको आयतन 770 वर्ग सेन्टिमिटर र उही छ वर्ग के अरे आयतन चाहिँ घन सेन्टिमिटर छ भने 770 घन सेन्टिमिटर छ भने उचाइ 5 cm भए यसको आधारको अर्धव्यास पत्ता लगाऊ। हामीले उचाइ भन्दा बित्तिकै एच भनेर बुझ्दछौँ भने कतै तपाईँको छड्के उचाइ लेखा हुन्छ, छड्के उचाइलाई एल बनाउनु पर्छ। तर छड्के उचाइ भन्दा बित्तिकै तपाईँले हाइट एन्ड डिस्टेन्सको फर्मुलामा हेर्नुपर्छ। छड्के उचाइ भने बाङ्गो बाङ्गो हुँदै गरे मिल्ने हो, त्यो त्रिकोणमिति जस्तो हुन्छ। त्रिकोणमितिको पाइथागोरस साध्य अनुसार निकाल्नु पर्ने हुन्छ, तर यसमा चाहिँ होइन। फेरि अब हामीले आयतन निकालेर उचाइ दिदियो, आयतनमा त एच पनि रहेछ, एच र आर पनि रहेछ भन्ने निकाल्नु पर्ने भयो आयतन। त्यो भएपछि त अब हामी तल हेर्छौँ, बेलनाको आयतन भी बराबर यति छ भने उचाइ एच बराबर यो दिदियो, आधारको अर्धव्यास के अरे आधारको अर्धव्यास बराबर 5 cm छ भने आधारको अर्धव्यास बराबर चाहिँ हामीले वाट निकाल्ने यसमा आधार 5 cm छ, यो माथि चाहिँ 5 cm होइन वाट हो यहाँ। अब हामीलाई थाहा भएको कुरा के छ भने आधारको अर्धव्यास वाट भएपछि यो सबै एउटै सूत्रबाट बन्दछ। जुन अगाडि जो छ नि, जुन सूत्र रहेको छ एउटै सूत्रबाट बन्दछन् यिनीहरू बन्छ। तर आर वा एच वा एल को सूत्र अलग होला सम्झनु भएन तपाईँले। आर निकाल्ने सूत्र छुट्टै होला, एच निकाल्ने सूत्र छुट्टै होला, एल निकाल्ने सूत्र छुट्टै होला भन्ने सम्झनु भएन। आयतन के अरे बेलनाको आयतन, बेलनाको क्षेत्रफल कुनै एउटा पुरा दिन्छ। तपाईँले पुरा दिइसकेपछि एउटा मान दिइसकेको हुन्छ, किनभने दुईटा मान सँगै हुन्छन् त्यसमा। दिइसकेपछि बाँकी चाहिँ तपाईँलाई पछि दिने गर्ने हो। त्यो सूत्र अलग अलग भन्नु सम्झनु भएन। जसको मान सबै दिएको छ त्यहीबाट गरेर यसमा चाहिँ जनाउने गरिन्छ। त कसरी भन्दा बेलनाको आयतन तपाईँलाई भी बराबर बेलनाको आयतनको सूत्र के छ, पाइ आर स्क्वायर एच छ। पाइ आर स्क्वायर एच छ भनेपछि त यही पाइ आर स्क्वायर एचबाट नै बेलनाको यो आयतन बन्या हो। पाइ आर स्क्वायर एच दिया छ, एचको मान फेरि अलग्गै दिदिया छ, उचाइ भनिदिया छ। यो मान दिएपछि त हामीले पाइको मान हामीलाई थाहा छँदैछ होइन, पाइको मान हामीलाई थाहा छँदैछ, 22/7 हुन्छ भनेपछि त एच दिदियो। अब निस्किने आर नै त हो नि, आर भने अर्धव्यास हामीले पत्ता लगाउनु भने यो बराबर यो निस्किने भने जुन मान दिएको छ त्यही मान त्यसैमा बिछ्याइदिने भने अर्काको मान आइहाल्छ। अब दुईटा मान सँगै दिने कुरो भएन, तीमध्ये एउटा मान तान्दै आउँछ बाहिर, बाँकी जसको छैन त्यसैको आउने हो। यो बराबर यो राख्छौँ, जसको मान हो उसैको सूत्र बराबर राख्छौँ। फेरि हामी उसको सूत्र के थियो त्यसै बराबर राखिदियो भने त्यसको बाँकी रहेको चिज आउँछ। उचाइ चाहिँ यसमा उचाइ अथवा कहीँ अर्धमा दिएर उचाइ निकाल भन्न सक्छ, कहीँ उचाइ दिएर अर्धव्यास पनि निकाल भन्न सक्छ। यसरी चाहिँ गर्ने भयो भने तपाईँले 22/7 आर स्क्वायर 5 सेकेन्ड एच छ। त्यो भएपछि त यो करस गुणा हुने तपाईँलाई थाहा छ, कुनै पनि अपनमा आसँग करस गुणा भएर यता आइहाल्छ, 770 इन्टु 80 हुने हो। अनि 22 25 चाहिँ यता यो भयो। त्यसो भएपछि तपाईँले 5 दुना यो भएपछि 5 आर स्क्वायर छ भन्ने छैन, 22/7। यति भएपछि तपाईँले अब यो गुणन गरी यसलाई चाहिँ यसले भाग गर्दा तपाईँको 49 आउँछ हैन, 49 आउँछ, आर स्क्वायर बराबर 49। अब आर को स्क्वायर छ भने तपाईँले यसको पनि त वर्गै गर्नुपर्छ। यो वर्ग बराबर 49 छ भने सिङ्गल बराबर कति होला भन्ने हो, ठ्याक्क यसको पनि वर्ग गरेर हाफ ल्याउनुपर्छ। यसलाई पनि आर बराबर 7 हुन्छ। अब यसको कति भने यसको आधारको अर्ध व्यास, व्यास अर्ध व्यास भन्छ, कहीँ कहिले व्यास अर्ध भनेर पनि भनिन्छ। तपाईँलाई व्यास अर्ध भने पनि अर्ध व्यास हो, अर्ध व्यास भने अर्ध व्यास हो। यसरी तपाईँले कापीमा राम्रोसँग सारेर लेख्नुपर्ने देखिन्छ। अब लाग्छौँ हामी अर्को विषयवस्तुतिर। अर्को विषयवस्तु रहेको छ यो लगभग यो सेसनको अन्तिम विषयवस्तु। तपाईँले सेम जसलाई निकाल्न पर्नेछ त्यसैको फर्मुलामा राखिदियो भने एउटा मान चाहिँ दिया हुन्छ, बाँकी नदियो मान निस्किने गर्छ त्यसबाट। यदि एउटा बेलनाको वक्र सतहको क्षेत्रफल यसको पुरा सतहको 2 का मनी 3 छ, 2 का मनी 3 भाग छ भने बेलनाको वक्र सतहको क्षेत्रफल के छ भने यसको पुरा सतहको 2 का मनी 3 भाग छ। यदि पुरा सतहको क्षेत्रफल 924 वर्ग सेन्टिमिटर छ भने व्यासार्ध र उचाइ पत्ता लगाउनुहोस्, व्यासार्ध र उचाइ पत्ता लगाउनुहोस् भनेको छ। यसमा व्यासार्ध भनेको अर्ध व्यास र उचाइ पत्ता लगाउनुहोस् भनेको हो। त तपाईलाई पुरा सतहको क्षेत्रफल टोटल एरिया, टोटल टिएसए हो, यो टिएसए भनेको यसमा टिएस लेखेको छ, टोटल सर्फेस अफ एरिया भन्छ यसलाई। पुरा सतहको क्षेत्रफल 924 छ। त्यसपछि यसमा बाँकी के दिएको छ भने वक्र सतहको क्षेत्रफल भनेर कार्भेस सर्फेस एरिया भन्छ, कार्भ सर्फेस एरिया भन्छ वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफल चाहिँ कति दिएको छ भने वक्र सतहको क्षेत्रफलको सबै पुरा सतहको क्षेत्रफल छ। यदि पुरा सतहको क्षेत्रफल यदि भयो भनेको छ हैन, पुरा सतहको क्षेत्रफल यो भयो, वक्र सतह यो छ, वक्र सतहको क्षेत्रफल बराबर पुरै सतहको दुई तिहाई छ। दुई तिहाई यदि पुरा सतह दुई तिहाई छ, उसैको दुई तिहाई भने हो क्या, वक्र सतहकै दुई तिहाई बनाउने हो भने यसैलाई दुई तिहाई भन्ने, यो दुई तिहाई छ यसलाई दुई तिहाई बनाएपछि सिएसए आउँछ भने वक्र सतहको क्षेत्रफल आउँछ भने। जसो यसलाई नै दुई तिहाई बनाइदिएपछि यसको क्षेत्रफल आउनु कति भयो भन्दा 696 आउने। उति 900 थियो भने दुई तिहाई गर्दाखेरि कति आउने 600 आउने भयो। 900लाई तीन खण्ड पार्दाखेरि हामीले तीन खण्ड पारे तीन तीनका आउँछन्, तीन दुई दुई तिहाई भन्यो भने तीन खण्डको दुई खण्ड भन्यो भने 616 आउने भयो। अब समतल सतह, ए वक्र सतहको क्षेत्रफल, यसमा वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल कति आउने, समतल सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल यति भएपछि त यहाँ पुरा सतहको क्षेत्रफल त्यो भयो, वक्र छ, वक्र छ भन्ने बित्तिकै त्यहाँ समतल पनि छ भन्ने कुरो बुझ्नुपर्छ तपाईँले। वक्र भने बाङ्गो सतह छ भने, बाङ्गो सतह छ भने केही भाग सोझो पनि त छ भन्ने हुन्छ, त्यत्तिकै बाङ्गिँदैन सोझो नभएर। अब वक्र सतहको क्षेत्रफल निकाल्न टोटल सर्फेसबाट टोटल टिएसए पुरा सतहको क्षेत्रफलबाट वक्र सतह घटाइदिएपछि जति आउँछ त्यो समतल सतह हुन्छ। हामीलाई आरएच चाहिएको छ, हामीलाई आर र एच चाहिएको छ, अर्धव्यास र उचाइ चाहिएको छ। यी सूत्रमा छैन, फेरि यी सूत्रमा छैन, त्यसैले समतल सतहको आवश्यक परेको छ, समतल सतहको आवश्यक परेको छ, किनकि यसको सूत्र समतल सतहको क्षेत्रफलको सूत्र रहेको छ 2 पाई आर स्क्वायर। 2 पाई आर स्क्वायर राखेको छ समतल क्षेत्रमा, पाइको मान हामीलाई थाहा छँदैछ। समतल सतहको क्षेत्रफल हामीले निकाल्यौँ, समतल सतहको क्षेत्रफल भनेको यही क्षेत्रफल हो, यो 308 निस्किया छ हो। तर 2 पाई आर छन्, निकाल्नु पर्ने के छ भने अर्धमा चाहिँ 2 पाई आर निकालिएको छ छन्। एकैपटक दुईको मान आउँदैन, 2 पाई आर भएको ठाउँमा चाहिँ एकैपटक चाहिँ आउँदैन।
समतल सतहको पुरा सतहको क्षेत्रफलबाट तपाईले त्यो निकाल्नु पर्ने हुन्छ। पुरा सतहको क्षेत्रफलबाट पुरा सतहको क्षेत्रफलमा तपाईले के त भन्दा संसार दुवैबाट यो आउँदैन। त्यसै समतल सतहको क्षेत्रफल 2 पाई आर एच गरेर त्यही 2 पाई आर एचबाट नै हामीले लैजानुपर्छ। 2 पाई आर एचबाट नै कति के भने समतल सतहको क्षेत्रफल 308 आएको छ। यो 308 आउने सूत्र खास के हो भने त्यो आउनु त हामीले अन्तैबाट आए तापनि तर यो गर्दाखेरि यो हुन्छ भनेको हो। त्यसो भए 2 यहीँको सूत्रको 2 भइहाल्यो, पाईको मान हामीलाई 2207 छ। अब आर स्क्वायर निकाल्नु पर्ने त्यो आर स्क्वायर मात्रै हो, आर निकाल्ने आर स्क्वायर भन्दा पनि यसका मानहरूले आरसँग भएका मानहरूले यता भाग गर्दाखेरि जे छ आर आउँछ। आर आउने बित्तिकै तपाईले अर्कोतिर लिनुपर्ने हुन्छ। अब तपाईले यो आउनु तपाईँ आर को मान यहाँ राखेको छ, पाईको मान राखेको सबै गर्दा आर बार 7 आउँछ। अब सिङ्गलबाट आर आयो, सिङ्गलबाट आर आउँदा बित्तिकै अब हाम्रो एच पत्ता लगाउने हो, आर आइसकेको छ। त्यसो भए आर बराबर 7 आयो, व्यास अर्ध भन्ने अब आयो तर एच यसमा छैन होइन, समतल सतहको क्षेत्रफलमा एच छैन भने यसको लागि सिएसए भन्ने छ होइन। सिएसए भने कार्भ सर्फेस एरिया भन्छ, वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफलमा 2 पाई आर एच छ, वक्र सतहको क्षेत्रफलमा के छ 2 पाई आर एच छ भने समतल सतहको क्षेत्रफलमा 2 पाई आर स्क्वायर छ भने वक्र सतहको क्षेत्रफलमा 2 पाई आर एच छ, 2 पाई आर एच सहित दिएको छ। भन्नाले जहिले पनि दुईटा मान सँगै भएको ठाउँबाट हामी निकाल्न सक्दैनौँ, एउटा मान निकाल्न सक्छौँ। मानै नदिएको खण्डमा एउटा मान निकाल्नको लागि पुरा दिएकोबाट निकाल्छौँ, तर यदि मान दिएछ भने सिधै उसैको फर्मुला राखिदिए पनि पुग्छ। यसको लागि सिएसए वक्र सतहको क्षेत्रफलको सूत्र भने यो भने सूत्र हो बराबर यो हो। यो भन्नाले वक्र सतहको क्षेत्रफल हामीले यहाँ निकालिसकेका छौँ। वक्र सतहको क्षेत्रफल भनेर हामीले यो 1600 यति निकालिसकेका छौँ वक्र सतहको क्षेत्रफल, किनभने यसको पुरा सतहको क्षेत्रफलको 2/3 हुन्छ भनेको थियो। पुरा सतहको क्षेत्रफल 2/3 भनेपछि त्यसैको 2/3 बनाइदियो त्यो आउने हो, हामीलाई थाहा छ त्यो। त्यसो भएपछि यिनी पनि यो पनि सेम अब फेरि अपनमा आयो, अपनमा आएपछि यता क्रस गुणाउने हामीलाई थाहा छँदैछ। अब क्रस गुणाउने मात्र थाहा नभएर के छ भने यतापट्टि एउटा 7 माथि गुणन भइरहेछ, 2 पनि माथि हुन्छ, यस्तो गुणामा माथि हुन्छ, यस्तो गुणामा यो पनि माथि नै हुन्छ, पछाडिबाट गुणन हुन्छ, तर बराबर भएको खण्डमा अपन भएपछि यता आउँछ है भने मात्रै हो, नत्र भागमा जान्छन् यिनीहरू। त्यसो यो 7 र यो 7 चाहिँ कटिहाल्छन्, किनभने यो 7 माथि गुणन हुने हो, यो 7ले फेरि भाग गर्ने हो, उही 7 गुणन उही 7 भाग हुने भन्दा यी दुईटा 7 यहीँ कटाइदियौँ हामीले। त्यही भएर 22 र यो चाहिँ 2 गरेर 44 भएको, यो यहाँको एच छँदैछ, 1608 छँदैछ। अब 44ले 616ले भाग गर्दा 14 एन्सर आउँछ, त्यही भएर एचको एन्सर चाहिँ 14 हुने गर्छ। यतिन्जेलसम्म तपाईँले भिडियो सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। आगामी दिनहरूमा युट्युब च्यानल मार्फत तपाईँलाई कस्ता कस्ता भिडियोहरू सार्वजनिक गर्नुपर्छ त्यसमा तपाईँले कमेन्ट गर्न नभुल्नुहोला।